कल्पना गर्नुहोस्, तपाईं आज जहाँ हुनुहुन्छ त्यहाँ पुग्न तपाईले कतिपटक हार स्वीकार गर्नुभयो, कतिपटक मनले भन्यो अब सकिँदैन, र कतिपटक समाजले तपाईलाई सम्झायो यो तिम्रो बसको कुरा होइन। आज म तपाईलाई एउटा यस्तो कथा सुनाउँदैछु जसले देखाउँछ धन भाग्यले होइन, निर्णयले बन्छ। यो कथा राजमहलबाट सुरु भएको होइन। यो कथा अभाव, डर, जोखिम र एकजना नेपालीको अडानबाट सुरु भएको हो। यो कथा हो बिनोद चौधरीको। किन यो कथा हाम्रा लागि महत्त्वपूर्ण छ? हामी धेरैजसो धनी मानिसको कथा सुन्दा एउटै कुरा भन्छौँ, उनीहरू त पहिल्यै धनी थिए। तर बिनोद चौधरीको कथा त्यो सोचलाई सिधै चुनौती दिन्छ। उहाँ कुनै राजपरिवारमा जन्मिनु भएको होइन। उहाँ विदेशी लगानीको छायामा हुर्किनु भएको होइन। उहाँ नेपाली मध्यम वर्गको उही अस्थिरता, उही डर, उही सीमित स्रोत भित्रैबाट उठ्नु भएको हो र यही कारणले उहाँको सोच हामी जस्तै मानिसका लागि सबैभन्दा उपयोगी छ। यो अडियोबुक केवल सफलता सुनाउन होइन, यो अडियोबुक सोच बदल्न तयार गरिएको हो। किनकि बिनोद चौधरी भन्छन्, पैसा कमाउनुभन्दा गाह्रो पैसाको जिम्मेवारी बोक्न सिक्नु हो। अध्याय 1, सुरुवात। व्यापार सोच कहाँबाट जन्मिन्छ? हामी मध्ये धेरैले सोच्छौँ, पहिले पैसा आयो भने म केही सुरु गर्छु। तर बिनोद चौधरीको जीवन ठिक उल्टो कुरा भन्छ। पहिले सोच बदलियो, त्यसपछि मात्र पैसा आयो। बाल्यकाल र पहिलो प्रभाव। बिनोद चौधरी त्यस्तो परिवारमा हुर्किनुभयो जहाँ व्यापार थियो। तर व्यापार हुनु र व्यापार बुझ्नु दुई फरक कुरा हुन्। सानै उमेरमा उहाँले देख्नुभयो नाफा कसरी आउँछ, घाटा कसरी सहनुपर्छ, जोखिम नलिए कुनै पनि अवसर हात लाग्दैन। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। उहाँलाई व्यापार सिकाइएको थिएन, उहाँले व्यापार देखेर बुझ्नुभएको हो। यही कारणले उहाँको सोच पुस्तकभन्दा अनुभवमा आधारित भयो। पहिलो ठूलो झट्का। धेरै मानिस सफलताको कथा मात्रै सुन्न चाहन्छन्, तर बिनोद चौधरीको जीवनमा सफलताभन्दा अगाडि धेरै असफलता छन्। एउटा समय आयो जहाँ पारिवारिक व्यवसाय गम्भीर सङ्कटमा पर्यो। ऋण बढ्दै गयो, विश्वास घट्दै गयो, साथी टाढा भए। यही क्षणमा धेरै मानिस हार मान्छन्, तर बिनोद चौधरीले त्यही सङ्कटलाई शिक्षा बनाए। उनले सोचे, यदि म आज भागे भने म सधैँ भागिरहनेछु। सोचको परिवर्तन। यहीबाट उहाँको सोच साधारण व्यापारीबाट रणनीतिक सोच्ने उद्यमीमा बदलियो। उनले बुझे, सबै पैसा एउटै ठाउँमा नहाल्ने, जोखिमलाई नियन्त्रण गर्ने, बजार बुझेर मात्र कदम चाल्ने। उनी भन्छन्, जोखिम लिनु र जुवा खेल्नु एउटै कुरा होइन। यो लाइन नेपाली युवाका लागि सबैभन्दा महत्त्वपूर्ण हो, किनकि हामीमध्ये धेरै जोखिमको नाममा भावनात्मक निर्णय गर्छौँ। वाइवाई, सोचको परिणाम। बिनोद चौधरीको सबैभन्दा ठूलो पहिचान वाइवाई। तर वाइवाई अचानक हिट भएको होइन। उहाँले नेपाली बजारको साधारण समस्यालाई देख्नुभयो।
छिटो पाक्ने खाना चाहिन्छ, सस्तो हुनुपर्छ, स्वाद स्थिर हुनुपर्छ। उहाँले उत्पादन मात्र बनाउनु भएन, उहाँले बानी बनाउनु भयो। आज वाइवाई घर घरमा छ, किनकि त्यो केवल चाउचाउ होइन, त्यो सुविधा हो। पैसाभन्दा ठूलो कुरा। बिनोद चौधरीको सोचमा पैसा अन्तिम लक्ष्य होइन, पैसा परिणाम हो। उनी भन्छन्, यदि तपाईँ समस्या समाधान गर्नुहुन्छ भने पैसा आफै आउँछ। यही कारणले उहाँको लगानी केवल नाफामा होइन, शिक्षा, स्वास्थ्य, उद्योग, रोजगारीमा पनि फैलिएको छ। अध्याय 1 को सार। यो अध्यायले हामीलाई के सिकाउँछ? 1. सफलताको सुरुवात पैसाबाट होइन, सोचबाट हुन्छ। 2. सङ्कट हार होइन, कक्षा हो। 3. जोखिम गणना गरेर लिनुपर्छ। 4. समस्या देख्न सक्ने आँखा सबैभन्दा ठूलो पुँजी हो। अब तपाईलाई प्रश्न। आज तपाईले यो सुन्दै गर्दा एउटा प्रश्न आफैसँग सोध्नुहोस्। म पैसा पर्खिरहेको छु कि सोच बदल्न पर्खिरहेको छु? किनकि जुन दिन तपाईको सोच बदलिन्छ, त्यही दिनबाट तपाईको भविष्य अलग बाटोमा हिँड्न थाल्छ। अध्याय 2, सुरुवात सानो हुन्छ, सपना ठूलो। कल्पना गर्नुहोस्, काठमाडौँको पुरानो बजार, सानो पसल, धुलो, कोलाहल, सीमित साधन। तर त्यही भिडभाडभित्र एउटा युवाको मनभित्र असाध्यै ठूलो सपना पलाइरहेको थियो।
उहाँ धनी परिवारमा जन्मिनुभयो, तर त्यो धनीपन आरामको जीवन होइन, जिम्मेवारीको बोझ थियो। उहाँ भन्नुहुन्छ, धनले सबै कुरा सजिलो बनाइदिँदैन, कहिलेकाहीँ धनले अपेक्षा बढाइदिन्छ र अपेक्षाले डर। सानै उमेरमा उहाँले देख्नुभयो, पैसा कमाउने तरिका मात्र होइन, पैसालाई कसरी बढाउने, कसरी टिकाउने र कसरी प्रयोग गर्ने। अध्ययन चलिरहेको थियो, तर मन व्यापारतिर थियो। उहाँ स्कुल पढ्दै गर्दा अरू विद्यार्थी पुस्तकको चिन्तामा हुन्थे, उहाँ भने बजारको चाल, ग्राहकको व्यवहार र नाफा नोक्सानीको गणनामा थियो। पहिलो पाठ यहीँ सिक्नुभयो, डिग्रीले होइन, दृष्टिकोणले भविष्य बनाउँछ। उहाँले बुझ्नुभयो, यदि म सधैँ सुरक्षित बाटो मात्र रोजिरहे भने म कहिल्यै अलग पहिचान बनाउन सक्दिनँ। त्यसैले सानो सानो जोखिम लिन थाल्नुभयो। सानो लगानी, सानो व्यापार, सानो गल्ती, तर हरेक गल्तीबाट ठूलो पाठ। उहाँ भन्नुहुन्छ, गल्तीबाट भाग्ने होइन, गल्तीलाई शिक्षक बनाउने हो। अध्याय 3, जोखिम बिना सफलता हुँदैन। व्यवसाय कागजमा लेखिएको योजना मात्र होइन, यो त मनको साहस हो। उहाँले पहिलो ठूलो निर्णय गर्दा धेरैले भन्ने गर्थे, यति छिटो जोखिम नलिनुहोस्। तर उहाँले आफ्नै आवाज सुन्नुभयो। उहाँ भन्नुहुन्छ, यदि म आफैलाई विश्वास गर्दिनँ भने बजारले किन विश्वास गरोस्? त्यो समय नेपालको बजार सीमित थियो, अवसर कम देखिन्थे। तर उहाँले समस्या होइन, सम्भावना खोज्नुभयो। जहाँ अरूले अभाव देख्थे, उहाँले अवसर देख्नुभयो। उहाँले विदेशी बजार बुझ्न थाल्नुभयो, अन्तर्राष्ट्रिय सोच विकास गर्नुभयो। नेपालमा नपाइने कुरा नेपालमै उत्पादन गर्ने सपना देख्नुभयो। त्यस क्रममा नोक्सानी पनि भयो, धोका पनि पाइयो, आलोचना पनि सुनियो। तर उहाँ भन्नुहुन्छ, व्यवसायमा सबैभन्दा खतरनाक कुरा नोक्सानी होइन, डर हो। डरले मानिसलाई अवसर देख्न दिँदैन। डरले मानिसलाई आफ्नै सीमाभित्र कैद गर्छ।
उहाँले डरलाई निर्णयमा हावी हुन दिनु भएन। यहीबाट उहाँको सोच फरक बन्यो। म सानो सोचेर सानो बन्ने छैन, म ठूलो सोचेर सङ्घर्ष गर्नेछु, म हार मान्ने छैन। अध्याय 4, व्यवसाय भनेको पैसा मात्र होइन। धेरै मानिस व्यवसायलाई पैसा कमाउने साधन मात्र ठान्छन्, तर उहाँ भन्नुहुन्छ, व्यवसाय भनेको समस्या समाधान गर्ने माध्यम हो। यदि तपाईँ समस्या समाधान गर्न सक्नुहुन्छ भने पैसा आफै आउँछ। उहाँले आफ्नो कम्पनी निर्माण गर्दा तीन कुरा कहिले बिर्सनु भएन। 1, विश्वास, 2, निरन्तरता, 3, मानवीय मूल्य। उहाँका लागि कर्मचारी खर्च होइन, सम्पत्ति हुन्। उहाँ भन्नुहुन्छ, मानिसलाई सस्तोमा प्रयोग गर्ने कम्पनी लामो समय टिक्दैन।
त्यसैले उहाँले टिम बनाउनुभयो, नेतृत्व गर्नुभयो, सिक्नुभयो, सिकाउनुभयो। जब कम्पनी बढ्दै गयो, दायित्व पनि बढ्यो। अब प्रश्न थियो, के म केवल नाफा मात्र हेर्छु कि समाज पनि? उहाँले समाज रोज्नुभयो। शिक्षा, स्वास्थ्य, रोजगारी, यी सबैमा उहाँको सोच स्पष्ट थियो। उहाँ भन्नुहुन्छ, सफलता तब मात्र अर्थपूर्ण हुन्छ जब त्यसले अरूको जीवन पनि बदल्छ। यही कारण उहाँ केवल धनी व्यवसायी मात्र बन्नु भएन, प्रेरणाको प्रतीक बन्नुभयो। आज तपाईँका लागि प्रश्न। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ डरले कुन अवसर छोड्दै हुनुहुन्छ? तपाईँले सानो सोचेर कति सपना मार्नुभयो? तपाईँले गल्तीलाई शिक्षक बनाउनुभयो कि बहाना? यदि तपाईँ आज एक कदम चाल्नुभयो भने भोलि तपाईँको कथा पनि कसैका लागि प्रेरणा बन्न सक्छ। अध्याय 5, सोच ठूलो भएपछि बजार सानो लाग्छ। कल्पना गर्नुहोस्, एउटा मानिस देशको सिमाना पार गरेर संसारको बजार हेर्न थाल्छ। उसँग संसार जित्ने पैसा हुँदैन, तर संसार बुझ्ने आँखा हुन्छ। उहाँ भन्नुहुन्छ, नेपाल सानो देश हो, तर नेपालीको सोच सानो हुनु हुँदैन। त्यही सोचले उहाँलाई स्थानीय व्यापारीबाट ग्लोबल उद्यमी बनायो। उहाँले बुझ्नुभयो, यदि म नेपालमै बसेर नेपालकै बजार मात्र हेर्छु भने म सीमित हुन्छु, तर यदि म नेपालबाट विश्व बजार सोच्न थाल्छु भने म असीमित हुन्छु। यहीबाट तपाईँका लागि पहिलो व्यावसायिक पाठ। यदि तपाईँ अहिले सानो पसल चलाउँदै हुनुहुन्छ, अनलाइन पेज चलाउँदै हुनुहुन्छ, सेवा बेच्दै हुनुहुन्छ, आफैलाई सोध्नुहोस्, म यही ठाउँमा सीमित छु कि
म यसलाई ठूलो बनाउने सोचमा छु। नयाँ व्यावसायिक आइडिया। आइडिया 1, स्थानीय चिज, ग्लोबल प्याकेजिङ, जस्तै नेपाली अचार, नेपाली मसला, नेपाली हस्तकला, नेपाली चिया, कफी। समस्या के छ? हामी उत्पादन गर्छौँ तर ब्रान्ड बनाउँदैनौँ। उहाँ भन्नुहुन्छ, उत्पादनले पैसा कमाउँदैन, ब्रान्डले कमाउँछ। अध्याय 6, जोखिम लिनुहोस् तर अन्धो जोखिम होइन। धेरै मानिस भन्छन् व्यवसायमा जोखिम हुन्छ। हो, हुन्छ, तर उहाँ भन्नुहुन्छ जोखिम लिनु र जुवा खेल्नु फरक कुरा हो। उहाँले जोखिम लिनुभयो तर गणना गरेर। उहाँले सधैँ 3 प्रश्न सोध्नुभयो। सबैभन्दा खराब अवस्था के हुन सक्छ? त्यो अवस्था आए म टिक्न सक्छु? यदि सफल भए भने कति ठूलो प्रभाव पर्छ?
यही सोचले उहाँलाई धेरै ठूलो घाटाबाट बचायो। तपाईंका लागि व्यावहारिक सन्देश। यदि तपाईं नयाँ व्यवसाय सुरु गर्न डराइरहनु भएको छ, लगानी गर्न डराउनु भएको छ, जागिर छोड्न डराउनु भएको छ, पहिले यो गर्नुहोस्। स्टेप 1, पुरै छोड्नु अघि साइड बिजनेस सुरु गर्नुहोस्। स्टेप 2, 6 देखि 12 महिना आम्दानी स्थिर बनाउनुहोस्। स्टेप 3, त्यसपछि मात्र ठूलो निर्णय लिनुहोस्। नयाँ व्यावसायिक idea। Idea 2, service based business. नेपालमा र विदेशमा यी सेवा सधैँ मागमा छन्। Digital marketing, video editing, accounting service, online teaching, translation service. यी व्यवसायमा ठूलो पुँजी चाहिँदैन, स्किल चाहिन्छ, निरन्तर सिक्नुपर्छ। उहाँ भन्नुहुन्छ, पैसा नभए पनि सिप छ भने तपाईँ गरिब हुनुहुन्न। अध्याय 7, सफलताको मूल्य हुन्छ। सफलता फेसबुक पोस्ट जस्तो सजिलो छैन, यसको मूल्य हुन्छ। समय, आराम, आलोचना, एक्लोपन। उहाँ भन्नुहुन्छ, माथि पुग्दा ताली कम, आलोचना बढी हुन्छ। जब तपाईँ सफल हुन थाल्नुहुन्छ, मानिसले तपाईँको गल्ती खोज्छ, तपाईँको नियतमा प्रश्न गर्छ, तपाईँलाई तल तान्न खोज्छ। यही बेला धेरै मानिस हार मान्छन्, तर उहाँले हार मान्नु भएन। तपाईँका लागि कडा सत्य, यदि तपाईँ सबैलाई खुसी पार्न खोज्दै हुनुहुन्छ भने तपाईँ कहिल्यै सफल हुनुहुन्न। यदि तपाईँ आलोचनाबाट डराउनुहुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। उहाँ भन्नुहुन्छ, सफलता खोज्नेले आलोचना स्वीकार्नै पर्छ। नयाँ व्यावसायिक idea। Idea 3, problem based business. आफ्नो वरिपरि हेर्नुहोस्, मानिस के कुरामा दुखी छन्, कुन समस्याको समाधान छैन, कुन काम ढिलो, महँगो वा झन्झटिलो छ, त्यही व्यवसाय लुकेको हुन्छ। उदाहरण, क्यू हटाउने एप, घरमै सेवा पुर्याउने सर्भिस, कामदार खोज्ने प्लेटफर्म, सानो व्यापारका लागि अकाउन्टिङ एप। उहाँ भन्नुहुन्छ, समस्या देख्ने आँखाले पैसा देख्छ। आज तपाईँलाई म एउटा कुरा मात्र सम्झाउन चाहन्छु। ठूलो बन्न ठूलो जन्मिनु पर्दैन, धनी बन्न धेरै पैसा भएर सुरु गर्नु पर्दैन। सफल बन्न पहिले सोच बदल्नुपर्छ। यदि आज तपाईँले एक नयाँ सोच लिनुभयो भने त्यो सोच भोलि तपाईँको व्यवसाय बन्न सक्छ। अब तपाईँका लागि प्रश्न, कमेन्टमा लेख्नुहोस्, तपाईँ कुन व्यवसाय सुरु गर्न चाहनुहुन्छ? तपाईँलाई सबैभन्दा ठूलो डर के हो? तपाईँ आजदेखि कुन सानो कदम चाल्नुहुन्छ? अरूको कमेन्ट पनि पढ्नुहोस्, त्यहाँ तपाईँले आफ्नै कथा देख्नुहुनेछ। अध्याय 8, नेतृत्व पद होइन, जिम्मेवारी हो। धेरै मानिस सोच्छन् नेता भनेको आदेश दिने मान्छे हो, तर उहाँ भन्नुहुन्छ नेतृत्व भनेको सबैभन्दा पहिले आफू जिम्मेवार हुनु हो। जब कुनै काम बिग्रिन्छ, नेता बहाना खोज्दैन, नेता दोष अरूलाई दिँदैन। नेता भन्छ, यो मेरो जिम्मेवारी हो। यही सोचले उहाँलाई सामान्य व्यापारीबाट हजारौं मानिसको रोजगार दिने उद्यमी बनायो। तपाईँका लागि सिधा सन्देश, यदि तपाईँ सानो टिम चलाउँदै हुनुहुन्छ भने दुई चारजनासँग काम गर्नुहुन्छ, परिवारसँगै व्यापार गर्नुहुन्छ, याद राख्नुहोस्, गल्ती हुँदा पहिले आफूलाई हेर्नुहोस्, किनकि टिमको स्तर नेताको स्तरले तय गर्छ।
यो नगर्नुहोस्। गल्ती हुँदा कर्मचारीलाई मात्र दोष दिनु, जिम्मेवारीबाट भाग्नु, माथिबाट आदेश आएको हो भनेर पन्छिनु। यसरी गर्नुहोस्। समस्या आएको बेला अगाडि उभिनुहोस्, निर्णय आफै लिनुहोस्, परिणामको जिम्मा आफै लिनुहोस्। उहाँ भन्नुहुन्छ, नेता त्यो हो जो अगाडि हिँड्छ, पछि लुक्दैन। नयाँ व्यावसायिक सोच। आइडिया 4, पिपल बेस्ड बिजनेस। आजको संसारमा सबैभन्दा महँगो चिज मान्छे हो। यदि तपाईँ राम्रो टिम बनाउन सक्नुहुन्छ, मानिसलाई सिकाउन सक्नुहुन्छ, मानिससँग काम निकाल्न सक्नुहुन्छ, तपाईँ कहिल्यै असफल हुनुहुन्न। यसैले HR service, training institute, skill development platform, यी क्षेत्रहरू भविष्यका सुनका खानी हुन्। अध्याय 9, सफलता टिकाउन चरित्र चाहिन्छ। सफल हुनु एउटा कुरा हो, सफल भएर टिक्नु अर्को कुरा हो। धेरै मानिस थोरै सफल हुन्छन्, तर त्यो सफलता हजम गर्न सक्दैनन्। उहाँ भन्नुहुन्छ, पैसाले मानिस बिगार्दैन, पैसाले मानिस देखाउँछ। जब पैसा आउँछ, अहङ्कार बढ्छ, धैर्य घट्छ, निर्णय कमजोर हुन्छ। यही धेरै मानिस लड्छन्। तपाईँका लागि चेतावनी, यदि तपाईँ अलिकति पैसा आएपछि आफू बदलिएको महसुस गर्दै हुनुहुन्छ, अरूलाई सानो देख्न छाल्नु भएको छ, सल्लाह सुन्न छोड्नु भएको छ, सावधान हुनुहोस्। सफलताको सबैभन्दा ठूलो शत्रु अहङ्कार हो। यसरी आफूलाई बचाउनुहोस्। सधैँ सिकिरहनुहोस्। आफूभन्दा साना मान्छेको कुरा पनि सुन्नुहोस्। पैसा होइन, मूल्य यानि कि भ्याल्युमा ध्यान दिनुहोस्। उहाँ भन्नुहुन्छ, नाम ठूलो हुँदा नम्रता अझ ठूलो हुनुपर्छ। नयाँ व्यावसायिक आइडिया। आइडिया 5, भ्याल्यु ड्रिभन ब्रान्ड। आज मानिस सस्तो मात्र खोज्दैन, उनीहरू खोज्छन् भरोसा। यदि तपाईँ इमान्दार हुनुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, गल्ती स्वीकार्नुहुन्छ, तपाईँको ब्रान्ड बिस्तारै तर गहिरो बनिन्छ। अब प्रश्न तपाईँलाई। आज तपाईँले उहाँको कथा सुन्नुभयो, सङ्घर्ष सुन्नुभयो, सोच सुन्नुभयो, तर अब प्रश्न यो हो, अब तपाईँ के गर्नुहुन्छ? किनकि सुन्ने मात्र मान्छे धेरै छन्, गर्ने मान्छे कम छन्। आजको भिडियो यहाँ सकिन्छ, तर तपाईँको निर्णय यहाँबाट सुरु हुन्छ। यदि तपाईँ आज पनि भोलि गर्छु भन्नुभयो भने तपाईँ उहीँ रहनुहुन्छ। तर यदि तपाईँ आज एउटा सानो निर्णय लिनुभयो भने तपाईँको दिशा बदलिन थाल्छ। आजै लिनुपर्ने एउटा निर्णय, म अब बहाना बनाउँदिनँ, म अब अरूलाई दोष दिँदिनँ, म सानो भए पनि सुरु गर्छु। याद राख्नुहोस्, ठूलो साम्राज्य ठूलो निर्णयबाट होइन, सानो निर्णयको निरन्तरताबाट बन्छ। अब तपाईँको पालो। कमेन्टमा लेख्नुहोस्, 1, आज तपाईँले बुझेको एउटा कुरा, 2, तपाईँले अहिलेसम्म गरेको एउटा गल्ती, 3, अब सुधार गर्न चाहनुभएको एउटा निर्णय। अरूको कमेन्ट पनि पढ्नुहोस्, त्यहाँ तपाईँलाई आफ्नै उत्तर भेटिन सक्छ। हरेक आइतबार ध्यान दिएर सुन्ने र कमेन्ट गर्ने 5 जनालाई 100 रुपिज मोबाइल रिचार्ज उपहार दिइनेछ। यो केवल रिवार्ड होइन, यो तपाईँको सक्रिय निर्णयको सम्मान हो। यही हो मनी मार्केट च्यानलको उद्देश्य, सुन्ने बनाउने होइन, गर्ने बनाउने।